ल त्यही सामुएल 15:22लाई कसैले पढिदिनुहोस्
अनि शमूएलले भने, परमप्रभुको आज्ञा पालन गर्दा प्रभुलाई जुन आनन्द लाग्छ, के त्यही आनन्द उहाँले होमबलिहरू र बलिदानद्वारा पाउनुहुन्छ र? हेर, आज्ञा पालन गर्नु बलिदानभन्दा उत्तम हो र ध्यानसित सुन्नु चाहिँ भेडाहरूको बोसोभन्दा उत्तम हो।
है। अनि परमप्रभुको आज्ञा पालन गर्दा परमप्रभुलाई जो आनन्द लाग्छ हैन, के त्यही आनन्द उहाँले होम बलिहरू र बलिदानहरूमा पाउनुहुन्छ र भनेर यहाँ भनिएको छ। अब यो चाहिँ के भनेको भन्नुहुन्छ भनेदेखि हैन, यो चाहिँ आज्ञा पालन चाहिँ होम बलि र बलिदान भन्दाखेरि चाहिँ उत्तम हो र होम बलि र बलिदानमा चाहिँ के परमप्रभु चाहिँ खुसी हुनुहुन्न रहेछ। अझ खुसी चाहिँ उहाँको आज्ञा पालन गरेको चाहिँ उहाँले चाहनुहुँदो रहेछ हैन। अनि हेर, आज्ञा पालन गर्नु बलिदानभन्दा उत्तम हो र ध्यानसित सुन्नु चाहिँ थुमाको बोसोभन्दा उत्तम हो भनेर चाहिँ यहाँ लेखिएको छ आजको हाम्रो हैन क्यालेन्डरको भर्समा, प्रतिज्ञा वचनमा चाहिँ यसरी लेखिएको रहेछ। अनि त्यो बोसो थुमाको चाहिँ रगतबाट र चाहिँ अब जति पनि होम बलिहरू, पाप बलिहरू अनि धेरै किसिमका बलिहरू पुराना नियममा हामीले पढ्दै आएका छौँ र हामीले हैन बुझेका छौँ, देखेका छौँ हैन, कति अब उल्टो बुझेका छौँ, घटीकमी बुझेका छौँ, कसैले राम्रोसँग बुझेका छौँ हैन। तर पनि पुरानो नियमको चाहिँ होम बलि, पाप बलिहरू, अन्न बलिहरू, नाना किसिमको चाहिँ बलिहरूलाई चाहिँ हैन परमप्रभुले चाहनु भएको थिएन रहेछ र उहाँले चाहनुभएको छैन रहेछ। त्योभन्दा उत्तम चाहिँ के चाहिँ प्रभुले चाहनुभएको रहेछ? आज्ञा पालन हैन। अब आज्ञा पालन चाहिँ अब के हो त? आज्ञा पालन गर्नु चाहिँ परमेश्वरको इच्छा अनुसारको चाहिँ सेवा हैन। आज्ञा पालन, आज्ञा अनुसारको चाहिँ उहाँलाई आराधना उपासना चढाउनु पर्ने रहेछ हामीले। अनि आज्ञा चाहिँ के हो भन्दाखेरि सकारात्मक हैन, सकारात्मक कुराहरूको भलाइ, प्रेम हैन, तिनीहरूको साथसाथै उहाँको डरसहित चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ के गर्नुपर्ने रहेछ? आराधना उपासना चढाउनु चाहिँ आज्ञा पालन हो। र उहाँ चाहिँ कहिले पनि खुसी हुनु भएन होम बलि र पाप बलिले हैन। त्यो पाप बलि भनेको त झन् पापै भइहाल्यो। होम बलि र अन्न बलि भनेको परमप्रभुलाई हामीले चढाउने हाम्रो प्रविधि, पुरानो नियमको प्रविधि, अथवा हामी हिन्दू संस्कार अनुसार भनेदेखि पूजापाठ गर्ने, मन्दिरमा लड्डु चढाउने हैन, त्यो हो। तर साँचो परमेश्वरले त्यो चाहनु भएन र उहाँले चाहिँ डरसहितको चाहिँ उपासना चाहनुभयो। उहाँले चाहिँ के चाहनुभयो? अनि परमेश्वरले चाहिँ डर मान्ने, डर र उहाँलाई चाहिँ महिमा चढाएको चाहिँ उहाँले चाहिँ चाहनुभयो। तर हामी अब डरसरी आज्ञासहितको, आज्ञा पालनसहितको हामी उपासना गर्दाखेरि चाहिँ हामी चाहिँ अब कसरी चाहिँ अब डरसहित भनेर चाहिँ अब भनिरहेको छ, तर हामी चाहिँ आनन्दसहित यहाँ बसिरहेको हुन्छौँ क्या। यहाँ चाहिँ हामी चाहिँ रेस्ट गर्नु आए जस्तो लाग्छ, कतिजना चाहिँ अब निदाउनु पनि आए जस्तो लाग्छ मेरो विचारमा हैन। अब हामी हुनु त अब के ननिदाउँदा रातभरि ड्युटी गरिएको हुन्छ। अब बिचराहरू नै भन्नुपर्छ, प्रभुले बिचरा भन्नुहुन्छ। अब हामी त ए त्यो सुत्यो भन्छौँ, तर प्रभुले त बिचरै भन्नुहुन्छ। तर हामी चाहिँ रेस्ट गर्नु आएको, हामी चाहिँ के अरे एकछिन भए पनि धैर्य गर्नु आएको, प्रभुको घरमा विश्राम दिनु बिसाउनु आएको जस्तो चाहिँ हामीलाई लाग्छ हैन। तर हामी चाहिँ यहाँ चाहिँ के गर्नु आएको? डरसहित, एक त भक्तिसहितको चाहिँ उपासना गर्नु चाहिँ हामी आएको। यहाँ आउनुहोस् त प्रकाश 14:7 चाहिँ यहाँनिर चाहिँ हैन एकदम डरसहित भनेर चाहिँ यहाँ बताइएको रहेछ। प्रकाश 14:7लाई पढिदिनुहोस् त।
परमेश्वरको डर मान र उहाँलाई महिमा देऊ, किनकि उहाँको न्यायको घडी आएको छ। अनि उहाँ असल स्वर्ग, पृथ्वी, समुद्र र पानीका मुहानहरू र सृष्टि गर्नुभएको उहाँलाई धन्यवाद गर।
उहाँलाई चाहिँ धन्यवाद, उहाँले चाहिँ सबै थोक बनाउनु भएको कारण है। अब हामी अडिएको पृथ्वी, त्यो आकाश भन्छौँ हामीले चाहिँ, नाम के अरे नाम काटेर आकाश, औ आकाश त अझ त निलो भयो, कालो भयो, अझ पानी आउँछ, त्यो आकाश, त्यो आकाशको ताराहरू है, कति कविताहरू पनि लेखेर चाहिँ आकाशको तारा, जुन ताराको विषयमा गीतहरू लेखेर हामी गाउँछौँ, हामी पढ्छौँ है। त्यो आकाश, त्यो नाम छ जुन नाम आकाशहरू होइन, उहाँलाई महिमा देऊ, किनकि उहाँको न्यायको घडी आएको छ। अनि जसले स्वर्ग, पृथ्वी, समुद्र, पानीका मुहानहरू सृष्टि गर्नुभयो उहाँलाई दण्डवत गर। अब के सहित हामी डरसहित चाहिँ उहाँलाई दण्डवत गर्नुपर्छ। दण्डवत भनेको चाहिँ उहाँको पाउदानमा झुकेर है, हाम्रो मालिकहरूसँग, हाम्रो म्यानेजरहरूसँग हामी कति डराउँछौँ। हाम्रो के अरे लागिरहेको अल्छी र निन्द्रा पनि फुरुङ्ग हुन्छ। हा यस सर यस भन्दै हामी कुदिहाल्छौँ, okay sir I will do भन्दै कुदिहाल्छौँ हामी होइन। इङ्ग्लिस जान्नेले हिन्दीमा ओके सर मे करेगा मे करेगा भनिहाल्छौँ होइन, हाँजी हाँजी भनिहाल्छौँ हामी है। पुरा हामी कस्तो डराउँछौँ, हाम्रो म्यानेजर अगाडि आउने निन्द्रै कहाँ जान्छ जान्छ, नत्र भने फेरि अब जागिरबाट होइन टर्मिनेट गरिदियो भने फेरि घर जानुपर्छ, घरको दुःख कष्ट, हामी त्यस्तो हुन्छौँ नि त। तर खै त परमेश्वरसँग हामी डर मानेको छौँ त। परमेश्वर सबै कुराको चाहिँ म्यानेजर होइन, म्यानेजमेन्ट गर्ने म्यानेजर हुनुहुन्छ होइन त। अनि उहाँ मालिक पनि हुनुहुन्छ। उहाँ हामीलाई यो प्रबन्ध गरिदिनु हुने उहाँ नै हो, उहाँ नै म्यानेजर हो। यो म्यानेजमेन्ट जुन म्यानेजमेन्ट पाएको छ नि हामीले यो सेवाको है, कुवेतमा यो कपर्नम भनेर तपाईँ हामीले सोचेको थियौँ र? सोचेको थियौँ न। कपर्नम नाम भनेर हामीले सोचेको थियौँ न। तर उहाँले के गर्नुभयो, हाम्रो लागि चाहिँ एउटा चाहिँ प्रबन्ध गर्नुभयो। त्यो प्रबन्ध नै म्यानेजमेन्ट हो त्यो होइन। अब त्यो म्यानेजमेन्टलाई चाहिँ अब पुरा गर्नका निम्ति हामीलाई चाहिँ यो ठाउँ दिनुभयो र हामी चाहिँ एकदम डरसँग, उहाँको डरसँग चाहिँ उहाँलाई के गर्नु पर्यो, दण्डवत गर्नु पर्यो। किनकि हामीले आँखाले देखेका छौँ, यो संसारलाई हेरेका छौँ, मानिसको चढ्ती कलालाई हेरेका छौँ, मानिसहरूको विचारलाई बुझेका छौँ होइन, मानिसहरूको चाहिँ सबै होइन क्रियाकलाप, एक्टिभिटिज, क्रियाकलापलाई चाहिँ हामीले चाहिँ निहालेका छौँ। अचम्म छ, आफूलाई ऐनामा हेरेका छौँ है। म त अझै राम्रो हुनु पर्यो भनेर पुरा ऐनामा हेरेर हामी सोच्छौँ नि है। कति होइन, म पनि के अरे क्रिम लाउँदैन थिएँ, यसपालि मेरो के अरे छोरीले बाबा यो सनस्क्रिन लाउनु भनेर मैले नि अनि ल ल छोरीले भनिस् ले ले लाउँछु भनेर मैले लाउँदैछु होइन। होइन, ऐनामा हेरेरै लाउँछु म पनि होइन। दिदीबहिनीहरूले झन् धेरै हेर्छ ऐना, आम्मामा यस्तो यस्तो परेलाहरू पनि लाउनु सबै कुरा। तर केही परिवर्तन अलिकति ल्याउँला हामीले है, तर त्यो क्रिमले पनि भिटामिन, त्यो सनस्क्रिनले चाहिँ त्यो के अरे भिटामिन डीलाई चाहिँ छेक्दो रहेछ भन्ने कुरा पनि त्यही विद्वानहरूले हामीले यस्तो उल्लु बनाएको छ। तिनीहरूले नै अब त्यो घाम छेक्ने क्रिम बनाइदिएछ। फेरि तिनीहरूले अब भन्दैछ, अब तिमीहरूले लगाएको सनस्क्रिनले त्यो तिमीहरूले एक दिन लगाएको, एकचोटि लगाएकोले त्यो कतिचोटि धुँदा पनि त्यो जाँदैन अरे। अनि त्यो भिटामिन डी चाहिँ हामीहरू चाहिँ शरीरमा चाहिँ कति अरे 90% भिटामिन के अरे डी चाहिँ घामबाट आउँछ भनेर चाहिँ अब तिनीहरूले नै भनिरहेछ। अब म कता जाने हौ, अब लगाउँ कि नलगाउँ हो? अब छोरीले के अरे पापा यो लगाउनु भनेर दियो, अब लगाइरहन्छु, अलिकति राम्रो पनि भए जस्तो लाग्छ होइन, अलिकति घाम छेके जस्तो पनि लाग्छ। अनि फेरि अब होइन, अब त्यहाँनिर भनिरहेछ जस्ती भर्खरै फेरि नेपाल गएर चेकअप गरेर भिटामिन डी के अरे क्याप्सुल पनि 6 हप्तासम्म भर्खरै खाइसक्दैछु। अब 90% भिटामिन डी चाहिँ घामबाट आउँछ भनेर पनि सुन्दैछु। ल हेर्नुहोस् होइन, संसारले त हामीलाई रणभुल बनाइदिन्छ।
तपाईँ हामी के गर्नुपर्छ? बुद्धिमानी आफै हुनुपर्छ र आफूले हामीले एक अर्कालाई जाँचेर, संसारको गतिविधिलाई जाँचेर पनि होइन, हो प्रभुले नै बनाउनु भएको स्वर्ग आकाश धरती सबै कुराको सृष्टिकर्ता चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरो हामीले जानेका छौँ। तसर्थ हामीले चाहिँ के गर्नुपर्ने रहेछ? उहाँलाई चाहिँ दण्डवत गर्नुपर्ने रहेछ, भक्तिसहितको दण्डवत। प्रभुको वचनले चाहिँ हामीलाई चाहिँ अगुवाई गर्नुभएको छ। त्यसो भन्दा अब फेरि अब दिदीबहिनीहरूलाई यसले हामीलाई घोच्यो भनेर नसोच्नु होला, यो सत्य कुरा हो नि त। अब हामी लाउनै पर्छ, राम्रो हुनै पर्छ, अलिक कुन ड्रेस लगाउँदा राम्रो भइन्छ होइन, के गर्ने हो त हामी सोच्छौँ नै, ऐना हेर्छौँ नै होइन। अब हामी छोरा मान्छे पनि त्यही हो, छोरी मान्छे पनि त्यही हो, छोरी मान्छे पनि छोरा मान्छे नै हो, छोरा मान्छे पनि छोरी मान्छे नै हो। अब यो कुरो चाहिँ अब तपाईँ हामीलाई थाहा छँदैछ। खालि भाइहरू छोराहरू मात्रै भनेको छ बाइबलमा के हो भनेर फेरि तपाईँहरू टेन्सन नगर्नु होला नि। छोरी मान्छे पनि छोरा मान्छे नै हो। यो प्राकृतिक धान्नुको लागि चाहिँ परमेश्वरले चाहिँ दुईवटा रूप स्वरूप बनाइदिनु भएको छ, एउटा छोरी मान्छे एउटा छोरा मान्छे होइन। अनि अब यो कुरा चाहिँ अब कसरी हामीले प्रुभ गर्न सक्छौँ त भन्दाखेरि हामी उत्पत्तिमा छ नि त, छोरा मान्छेको चाहिँ करङ, आदमको करङबाट चाहिँ हब्बा निक्लिएको हो त हामीलाई थाहा छ नि त होइन। पढ्नुपर्छ पर्दैन होला नि, पढेकै छौँ। अनि अब त्यो करङबाट निकालेर छोरी मान्छे भएर चाहिँ के को लागि भन्दाखेरि चाहिँ सृष्टि धान्नको लागि। परमेश्वरले हमेसा त्यो सुली र खरनी त्यो माटो मुछेरै मान्छे बनाइरहनु पर्छ र हो, त्यो नपर्ने परमेश्वरले पनि आफ्नो कामलाई चाहिँ के अरे अलिकति के अरे सुस्त अलिक हल्का बनाउँदै जानुभएको। एउटा सृष्टिमा चाहिँ अब मानिसहरू पापी भए, पाप भएपछि म उनीहरूको सामने म देखा पर्न सक्दिनँ, हुँदैन, मिल्दैन, तिनीहरू नाश हुन्छन्। अब यिनीहरूको चाहिँ अब वृद्धि चाहिँ अब यसरी गर्नुपर्छ भनेर चाहिँ परमेश्वरले के गर्नुभयो, त्यो एउटा चाहिँ कामको चाहिँ एउटा चाहिँ सजिलोपन होइन बनाउनु भएको। अनि मान्छेले मान्छेलाई चाहिँ होइन पैदा त्यो एउटा सृष्टि बनाएर मान्छेले मान्छेलाई नै के अरे वृद्धि गरेपछि हामी आजको दिनसम्म चाहिँ प्रभुको घरमा यसरी महिमा गर्न पाएको हामी आइपुगेका छौँ। वृद्धि हुँदै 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 गएर त्यही भएर परमेश्वर हामी देखिँदैन। त्यही भएर छोरी मान्छे पनि छोरा मान्छे नै रहेछ भनेर ढुक्क हुनुहोस् तपाईँहरू है। आत्मा एउटै हो, बस शरीरमा अलग भएको छ सृष्टि धान्नलाई। त्यही भएर छोरा मान्छेलाई मात्रै यो वचन कस्तो खालको छोरा मान्छेलाई मात्रै आदर गरेको, हामी छोरी मान्छेले चाहिँ शिर ढाक्नुपर्ने, उनीहरू चाहिँ अब यसरी खुल्लै बस्ने भनेर चिन्ता मान्नुपर्ने कति रत्तिभर छैन। खुसी भएर तपाईँहरूको आफ्नो शिर ढाक्नुहोस्, आदरसँग परमेश्वरलाई महिमा दिनुहोस् तपाईँहरूले पनि। र हामी छोरा मान्छे पनि यही हो, छोरी मान्छे पनि वही हो है। तसर्थ अब हामीले परमेश्वरको जुन सारा सृष्टिको मालिक उहाँको डर भएमा हामी रहेर उहाँलाई आदर गर्नुपर्ने कुरा चाहिँ हामीले होइन हामीले बुझ्नुपर्छ। यही कुरा चाहिँ आजको चाहिँ भर्सले बताइरहेको छ। अनि परमेश्वरको आज्ञा पालन गर्दा परमप्रभुलाई जो आनन्द लाग्छ, के त्यही आनन्द उहाँले होम बलि र बलिदानहरूमा पाउनुहुन्छ र भनेर है। होम बलि र बलिदान चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टले चाहिँ होइन हामीलाई त्यो गर्नुपर्ने हाम्रो काम चाहिँ उहाँले टारिदिनु भएको हो नि त होइन। होम बलि र बलिदान चाहिँ प्रभु येशू ख्रीष्टले अब यिनीहरूको निम्ति चाहिँ होम बलि र बलिदानहरू त्यो चाहिँ उनीहरूको बलिदानहरूलाई चाहिँ अब यस्तो चाहिँ यो चाहिँ परमेश्वरको योग्य छैन, यो चाहिँ संसारको योग्य होइन र स्वर्गीय जाने मानिसहरूको निम्ति यो चाहिँ योग्य होइन भनेर उहाँ आफू नै थुमा भनेर होइन। अनि परमेश्वरको थुमा बनेर यो संसारमा प्रभु आफू बलि हुनुभएको हो नि त। त्यही भएर यूहन्नाले चाहिँ हेर परमेश्वरको थुमा भनेर चाहिँ उहाँनिर चाहिँ के भन्नुभएको छ, औल्याउनु भएको छ नि त। यूहन्नामा आउनुहोस् त, यूहन्ना 1 को यूहन्ना 1:29, यूहन्ना 1 आउनुहोस् त, यूहन्ना 1:29 29लाई पढिदिनुहोस् त।
भोलिपल्ट यूहन्नाले येशूलाई आफूकहाँ आइरहनु भएको देखे र भने, हेर, परमेश्वरका थुमालाई जसले संसारको पाप उठाई लैजानुहुन्छ।
ल, अब संसारको मेरो घरको मात्रै होइन रहेछ नि त, होइन, मेरो मात्रै होइन रहेछ नि त, संसारको भनेको चाहिँ त हामी सबैको, सारा जगतको पाप उठाइ लैजानको निम्ति परमेश्वर चाहिँ होइन, परमेश्वर उहाँ चाहिँ एउटा थुमा बनेर चाहिँ हामी कहाँ आउनुभयो र उहाँले चाहिँ हाम्रो पापहरू होइन, पापहरूलाई उहाँले चाहिँ उठाइ लैजानुभयो र हामीले चाहिँ होम बलिहरू ल्याउनु परेको छैन। हामी होम बलिहरू लिएर आउनु परेछ त। मैले बार बार भन्ने गर्छु नि, हामीले एउटा सानो परेवा मात्रै ल्याउनु पर्ने भएदेखि त्यो परेवा किन्नु जाने समय नपाएर हामी सेवै आउँदैन थियौँ, सेवै आउँदैन थियौँ। यो कुरा सत्य हो। मात्रै पर्छ त्यसलाई दुई डिनर एक डिनर, तर पनि हामी त्यो किन्नु जाने ठाउँमा भ्याउँदै भ्याउँदैन थियौँ हामी। अनि बाछा बरहरू त कहाँबाट लिएर आउने हामी? हामी कति महिनाको सेलेरी जान्छ अनि हामी ल्याउँथ्यौँ त। तर प्रभुको घरमा चाहिँ आनन्दसहितको आराधना उपासना डरसहितको, नझुलिकन होइन, मजाक नसोचिकन, दाहिने बायाँ नसोचिकन, हृदयबाट एकदम प्रफुल्लित भएर उहाँलाई चाहिँ गर्नुपर्ने रहेछ, हामीले दण्डवत गर्नुपर्ने रहेछ, उहाँलाई महिमा गर्नुपर्ने रहेछ होइन। अनि हेर, आज्ञा पालन गर्नु बलिदानभन्दा उत्तम हो र ध्यानसित सुन्नु चाहिँ थुमाहरूको बोसोभन्दा उत्तम हो। अब ध्यानसित सुन्नु, अनि अब ध्यानसित सुन्नु चाहिँ अब सुनवाई चाहिँ कहाँबाट आउँदो रहेछ त? अब सुनवाई, हाम्रो सुनवाई चाहिँ जब हामी ध्यानसित सुनेपछि प्रफुल्लित भएर कानलाई चाहिँ एकदम होइन मनन गरेर, एकदम होइन मनन गरेर चाहिँ परमेश्वरलाई हाम्रो सुनवाई चाहिँ हृदयमा हाम्रो सुनवाई आउँदो रहेछ, एउटा त्यो खालको विचार आउँदो रहेछ। अनि सुनवाई चाहिँ विश्वासबाट आउँछ अरे होइन। रोमीमा आउनुहोस् त, यहाँ सुनवाई विश्वास चाहिँ रोमी 10:17 पढिदिनुहोस्।
यसकारण विश्वास सुनाइद्वारा आउँछ र सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा।
ल, वचनमै रहेछ त अनि सबै। अब सुन्नु पनि, बोल्नु पनि, देख्नु पनि, ज्ञान सबै परमेश्वरको वचनबाटै आउँदो रहेछ होइन। त्यही भएर हामी परमेश्वरलाई चाहिँ होइन आफ्नो विचारहरूले, हृदयहरूले हामी चाहिँ एकदमै उहाँलाई चाहिँ के गर्छौँ, हामी धन्यवाद दिन्छौँ आत्मा र सत्यतामा होइन। हाम्रो निम्ति चाहिँ एकदम श्राप बनेर चाहिँ परमेश्वरले चाहिँ के गर्नुभएको छ, अनि व्यवस्था गर्दै त्यो बितेको समयमा त्यो के अरे त्यो हामीले गर्ने बलिदानहरूबाट चाहिँ हामीलाई चाहिँ छुटकारा दिएर चाहिँ हामीलाई के गर्नुभएको रहेछ, हामीले चाहिँ यो मुखले मात्रै र मनले मात्रै अथवा केले शरीर र आत्माले नै, मनले शरीर र आत्माले नै परमेश्वरलाई चाहिँ के गर्नुपर्ने रहेछ, महिमा चढाउनु पर्ने रहेछ। पहिलो कोरिन्थी 6:19 आत्मा र शरीरले नै भनेर भन्छ। यहाँनिर ल 19 र 20 नै पढिदिनुहोस्। पहिलो कोरिन्थी 6
खतना केही होइन, बिना खतना पनि केही होइन, तर परमेश्वरको आज्ञाहरू पालन गर्नु चाहिँ खास कुरा हो।
हजुर
हरेक मानिस जुन बोलावटबाट।
होइन, पहिलो कोरिन्थी हजुर
अथवा
अथवा के यो तिमीहरूलाई थाहा छैन? तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जो तिमीहरूभित्र हुनुहुन्छ, जसलाई तिमीहरूले परमेश्वरबाट पायौ र तिमीहरू आफैका होइनौ, किनकि तिमीहरू दाम तिरेर किनिएका हौ। यसकारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वरको महिमा गर, जो परमेश्वरका हुन्।
आत्मा र किनकि तिमीहरू दाम तिरेर किनेका हौ, यसकारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वरको के गर्नु पर्यो? महिमा गर्नु पर्यो। परमेश्वरका हुन् यो महिमा चाहिँ परमेश्वरको शरीर र आत्माले नै परमेश्वरलाई चाहिँ के गर्नुपर्ने रहेछ? महिमा गर्नुपर्ने रहेछ। किनकि उहाँले त्यो व्यवस्थाको चाहिँ त्यो श्रापबाट, व्यवस्थाबाट चाहिँ उहाँले छुट्याएर हामीलाई चाहिँ के गर्नुभएको छ? हामीलाई चाहिँ यहाँ महिमाको निम्ति आत्मा र शरीरले, हृदयले, विवेकले, होइन, विवेकले चाहिँ उहाँलाई चाहिँ के गर्नु पर्यो? महिमा दिनु पर्यो। यो कुराहरू चाहिँ। अनि दाम व्यवस्थाको श्रापबाट चाहिँ हामीलाई चाहिँ दाम तिरेर छुटकारा दिनुभएको कुराहरू चाहिँ कोरिन्थी 6 को गलाती 3:13।
हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट दाम तिरी छुटकारा दिनुभएको छ, किनकि लेखिएको छ, हरेक जो रुखमा झुन्डिन्छ त्यो श्रापित हो।
प्रभु श्रापित हुनुभएको छ रुखमा झुन्डेर, क्रुसमा झुन्डेर श्रापित हुनुभएको। किनकि हाम्रो चाहिँ व्यवस्थाको चाहिँ त्यो के अरे हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको पापबाट दाम तिरी छुटकारा दिनुभएको छ, किनकि लेखिएको छ। ऊ चाहिँ के रुखमा झुन्डिनु भएको, क्रुसमा झुन्डिनु भएको हो नि त। त्यही भएर हामीलाई सबै कुराबाट चाहिँ छुटकारा गराई गराइकन परमेश्वरले हामीलाई चाहिँ मण्डली यहाँनिर कपर्नम स्थापना गरिकन हामीलाई मण्डलीलाई चाहिँ होइन हाम्रो स्वर्गीय नागरिकताको चाहिँ एउटा चाहिँ प्रतिज्ञा दिनुभएको छ। पढिदिनुहोस् त फिलिपी 3:20।
किनकि हाम्रो नागरिकता स्वर्गमा छ, जहाँबाट हामी पनि मुक्तिदाता प्रभु येशू ख्रीष्टको बाटो हेर्दछौँ।
हामी मुक्तिदाता प्रभु येशू ख्रीष्टको बाटो हेर्नेहरू, उहाँको आगमनको बाटो हेर्दछौँ। उहाँ नै हाम्रो व्यवस्थाबाट हामीलाई छुट्याइकन होइन आत्मा र सत्यतामा शरीर र प्राणले नै उहाँले महिमा गर्नुपर्ने समयहरू दिलाउनु हुने परमेश्वर। उहाँले त्यो विधिहरूबाट चाहिँ हामीलाई चाहिँ मुक्त गर्दै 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 ल्याएर अब आजको दिन हामीलाई चाहिँ पवित्रता र शुद्धतामा उहाँको चाहिँ चरणमुनि पाउदानमुनि हामीलाई राखेर उहाँले चाहिँ आफ्नो महिमा लिइरहनु भएको छ। र उहाँले आफ्नो महिमा लिइरहँदादेखि हाम्रो शुद्धता र पवित्रताबाट चाहिँ फेरि हामीलाई के गर्नुहुने रहेछ? हामीलाई चाहिँ स्वर्गीय नागरिकता बनाउनु उहाँले चाहनुहुँदो रहेछ। र गएको बितेको समयदेखि नै हामीलाई चाहिँ अब यो प्रतिज्ञाहरू पोहोर साल पनि हामीलाई प्रतिज्ञा त्यसरी नै दिनुभएको थियो, यसपालि पनि हामीलाई प्रतिज्ञा स्वर्गीय नागरिकताकै प्रतिज्ञाहरू दिनुभएको छ होइन। किनभने हामीलाई यो यहाँनिर अब हाम्रो चाहिँ यो गरिरहँदाखेरि चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ वासस्थान छैन रहेछ होइन। यहाँ रहिरहने हाम्रो वासस्थान नभएको कारणले गर्दाखेरि अब हामी जस्तो चाहिँ अब परमेश्वरलाई महिमा गर्ने मान्छेहरूको लागि, सिद्ध र पवित्रताको मान्छेहरूको लागि चाहिँ उहाँले चाहिँ फेरि स्वर्गीय नागरिकताको चाहिँ अगुवाई गर्नुभएको छ। यता आउनुहोस् त, हिब्रू 13 आउनुहोस् त। यहाँनिर यहाँ हिब्रू 13 हाम्रो रहिरहने यो चाहिँ सहर होइन भनेर चाहिँ उहाँले बताउनु भएको छ। बढिदिनुहोस् 13:14।
किनभने यहाँ हाम्रो कुनै रहेको सहर छैन, तर रहिरहने सहर छैन, तर हामी त पछि आउने सहरको खोजी गर्दछौँ।
पछि आउने सहरको खोजी उहाँले चाहिँ मण्डलीलाई दिनुभएको प्रतिज्ञा अनुसारको चाहिँ है उहाँले चाहिँ कुरो यसरी चाहिँ जोड्दै हुनुहुन्छ कि होइन हाम्रो रहिरहने यहाँ सहर छैन, हामी यहाँ बसिरहन पाउँदैनौँ, हामी बसिरहने होइन। जो आत्मा र सत्यतामा जसले आराधना उपासना गर्छ परमेश्वरको डरसहित र उहाँको आज्ञा पालन गरेर जसले चाहिँ होइन उहाँको आदर र महिमा गर्छ उसको निम्ति चाहिँ यहाँनिर रहिरहने सहर नभएको कुरा उहाँले बताइरहनु भएको छ। अनि 15 पनि पढिदिनुहोस् त।
यसकारण आओ हामी उहाँद्वारा परमेश्वरलाई निरन्तर स्तुतिरूपी बलिदान चढाउँ, जुन चाहिँ उहाँको नामलाई धन्यवाद चढाउने हाम्रा ओठले फल हो।
अब त्यो सबै हाम्रो जीवनमा हामीले गर्नुपर्ने हाम्रो कर्तव्यका कुराहरू होइन है। हाम्रो ओठको फलहरू कस्तो हुनुपर्छ, आफूले कसरी चाहिँ होइन आत्मा र सत्यतामा प्रभुलाई कसरी आराधना उपासना गर्नुपर्छ र मैले मेरो ओठबाट, हृदयबाट र ओठबाट चाहिँ कस्तो खालको चाहिँ शब्दहरू निकाल्नुपर्छ र उहाँको फल योग्यको होइन, उहाँलाई सुहाउने किसिमको। हामी हाम्रो मैले भने नि म्यानेजरको कुरा, हामी कति डरसरी आदरसरी हाम्रो म्यानेजरहरूलाई, हाम्रो सुपरभाइजरहरूलाई होइन, हाम्रो मालिकहरूलाई हामी आदर गरेर बोल्छौँ। शरीरमा हो भने त हामी त्यति धेरै काम दरछौँ नि त, तर आत्मामा चाहिँ हामी किन नकाम्ने, आत्मामा चाहिँ हामी किन नडराउने होइन। तसर्थ प्रभुले चाहिँ यो प्रतिज्ञा मात्रै दिनुभएको छैन रहेछ कि हामीलाई चाहिँ स्वर्गीय स्थान र स्वर्गीयमा वासस्थान पनि उहाँले बनाउनु जानुभएको छ र उहाँ फेरि लिन आउँछु भन्दै हुनुहुन्छ। यो चाहिँ यूहन्ना 14को, यूहन्ना 14मा आउनुहोस् त। यूहन्ना 14को तपाईँ हामी यूहन्ना 14को ल 2 देखि 6 सम्म फरर पढिदिनुहोस्, समय सक्यो।
मेरा पिताको घरमा धेरै वासस्थानहरू छन्, त्यस्तो नहुँदो हो त म तिमीहरूलाई भन्ने थिएँ, म तिमीहरूका निम्ति ठाउँ तयार पार्न जान्छु। अनि मैले गएर तिमीहरूका निम्ति ठाउँ तयार पारेँ भने म फेरि आउनेछु, अनि म जहाँ छु त्यहाँ तिमीहरू पनि हो भनेर म तिमीहरूलाई आफू कहाँ लैजानेछु। अनि म जहाँ जान्छु त्यो तिमीहरूले जान्दछौ, अनि तिमीहरूले बाटो चिन्छौ। थोमाले उहाँलाई भने, प्रभु, तपाईँ कहाँ जान्नुहुन्छ हामी जान्दैनौँ, तब कसरी हामी बाटो चिन्न सक्छौँ?
अब यहाँ हजुर हजुर
येशूले उनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन।
आउँदैन भनेपछि प्रभु ख्रीष्टले उहाँले चाहिँ हाम्रो निम्ति पुरा छर्लङ्ग बोलिदिइसक्नु भएको रहेछ नि त होइन। स्वर्गीय नागरिकता जुन प्रतिज्ञा दिनुभयो हामीलाई त त्यो त्यत्तिकै दिनुभएको होइन रहेछ नि त होइन। हामीलाई सबै कुरोको प्रबन्ध गरिदिनु भएको रहेछ होइन। हाम्रो यहाँनिर बस्ने कुनै सहर नभएको कारणले गर्दाखेरि, बस्ने ठाउँ नभएको कारणले गर्दाखेरि, हामी जागित्र भएर बस्न नसक्नेका भएको कारणले प्रभुलाई चाहिँ हामी के अरे उहाँलाई चाहिँ आदर गरेको, उहाँलाई चाहिँ हामीले हाम्रो हृदयमा चाहिँ हामीले स्वीकार गरेर चाहिँ उहाँलाई उद्धारकर्ता र मुक्तिदाता भनेको हामीले होइन। तसर्थ अब उहाँले चाहिँ जुन प्रतिज्ञा दिनुभयो, प्रतिज्ञा अनुसारै उहाँले चाहिँ यो संसारको अवस्थालाई चाहिँ उहाँले चाहिँ देखेर, जानेर, बुझेर मेरो छोराछोरीहरू चाहिँ यो संसारमा बस्ने लायकको छैन भने चाहिँ स्वर्गीय स्थानको हो भनेर चाहिँ उहाँले चाहिँ फेरि स्वर्गीयमा गएर चाहिँ जुन घर उहाँले चाहिँ तयार बस्ने ठाउँहरू तयार गरेर म आउँछु भनेर चाहिँ उहाँले के गर्नुभएको रहेछ, हामीलाई चाहिँ अगुवाई गर्नुभएको रहेछ र हामीलाई लान चाहनुहुँदो रहेछ। ल आउनुहोस्, हाम्रो क्यालेन्डर भर्सलाई पढेर हामी आराधनामा जान्छौँ। ल सबैले पढौँ, यो निकाल्नुभयो सबैले? सामुएल 15:22। ल पढौँ। ल, अनि सामुएलले भने, परमप्रभुको आज्ञा पालन गर्दा परमप्रभुलाई जो आनन्द लाग्छ, के त्यही आनन्द उहाँले होम बलिहरू र बलिदानहरूमा पाउनुहुन्छ र? हेर, आज्ञा पालन गर्नु बलिदानभन्दा उत्तम हो र ध्यानसित सुन्नु चाहिँ थुमाहरूको बोसोभन्दा उत्तम हो भनेर चाहिँ उहाँ चाहिँ हामीले दिइने, हामीले जुटाइने र हामीले चाहिँ थानमा राख्ने कुराहरू भन्दाखेरि पनि हाम्रो हृदय होइन, हाम्रो हृदय र शरीर र आत्माहरू उहाँले चाहिकन उहाँले चाहिँ आत्मा र शुद्धतामा होइन, सिद्धतामा, पवित्रतामा उहाँले चाहिँ उहाँको महिमा गरेको, नसुती घुँडामा बसेर डरसहित आज्ञा पालन भनेको चाहिँ त्यही हो। आज्ञा पालन भनेको चाहिँ उहाँलाई आदर गर्नु चाहिँ आज्ञा पालन हो, भनेको मान्नु चाहिँ आज्ञा पालन हो होइन। आज्ञा उल्लङ्घन भनेको नमान्नु, आज्ञा पालन भनेको मान्नु, अनि त्यही हो, डरसहित उहाँलाई उपासना हामी गर्नेछौँ। सबैलाई जय मसीह।
जय मसीह सबैजनालाई।
हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।